इरानमा सेनाले 136 को ड्रोन पनि यति बेला प्रयोग गरेको छ। पछिल्लो 24 घण्टामा इरानले मिडल इस्टमा तहल्का मचाएको छ। अमेरिका र इजरायलको खिलाफ जङ्गमा इरान मिडल इस्टमा टाढा टाढामा फैलिएको अमेरिकी क्याम्पमा हमला गरिरहेको छ। इरानको घातक मिसाइल, यसका साथै आत्मघाती ड्रोन 136 पनि अमेरिका र उसका मित्र देशका ठेगानामा बर्सिरहेका छन्। इरानको हमलाले खाडीका लगभग सबै देश प्रभावित छन्। अमेरिकाको जङ्गको ठेगानाको साथै साउदी अरब र कतारका प्रमुख तेल ग्यास खानीहरू इरानका निशानामा परेका छन्। यसबीच इरानी सेनाले बगदादको भिक्टोरिया बेसमा ड्रोन हमलाको भिडियो जारी गरेको छ। यस बेसमा अमेरिकी सेनाका मजदुर दङ्गा गरेको दावा गरेका छन्। इरानी सेनाको भिडियोमा हमलाको योजना बनाउनुको साथै दुई लोइटरिङ म्युनिसन्सको लन्चिङको तस्बिर छ। भिडियोमा बगदाद अन्तर्राष्ट्रिय एयरपोर्टमा हमलाको असर पर्ने दावा गरेका छन्। मध्यपूर्वमा अमेरिकी सेना र उसको सैन्य ब्यारेकको निशाना बनाउनको लागि इरान सायद 136 ड्रोनको प्रयोग गरिरहेको छ। अमेरिकी थाड र एरो जस्तो रक्षा प्रणाली इरानको ब्यालिस्टिक र क्रुज मिसाइलहरू रोक्नमा केही कामयाब भएका छन्। असली समस्या सायद ड्रोन हो, जो बहुस्तरीय सुरक्षा प्रणालीको पनि चकमा दिँदै अघि बढ्छ। सायद 136 ड्रोनको लम्बाइ करिब 3.5 मिटर र चौडाइ 2.5 मिटर रहेका छन्। यसको ओजन भने लगभग 200 किलोग्राम छ। यो डेल्टा विङ डिजाइनवाला छ। यो हावामा स्थिर रहन पनि सक्छ। यो ड्रोन ट्रक्सबाट पठाउन सकिन्छ। केही ड्रोन एकसाथ पठाएर अट्याक गर्न पनि सकिन्छ। जब एकसाथ 136 ड्रोन दुश्मनको ठेगानातिर बढ्छन् तब तहल्का मचाउँछन्।
अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर।
इरानले दुबईमा अमेरिकी सेनाको ठेगानमा यिनी ड्रोनबाट हमला गर्यो। इरानी मिडियाका मुताबिक सायद 136ले दुबईमा उस बिल्डिङमा हमला गर्यो जहाँ अमेरिकी सेनाका अधिकारी थिए। इरानको दावा छ कि यस हमलाबाट अमेरिकी सेनाको धेरै नोक्सान पुग्यो। सायद ड्रोनको आक्रमणले इरानको दुश्मनको एयर डिफेन्स सिस्टमको थकाएको छ, बल्कि उसलाई आर्थिक चोट पनि दिइरहेको छ। साँच्चीकै ब्यालिस्टिक मिसाइलको मूल्य 102 मिलियन डलरको बीच छ, जबकि इरानी ड्रोनको मूल्य 20,000देखि 50,000 डलरको बीच छ। इरानको एक ड्रोनमा जति खर्च हुन्छ उसको मार गिराउनेमा 20देखि 28% ज्यादा खर्च गर्नुपर्छ। यानि इरानको एक ड्रोनलाई रोक्न खाडी देशको काफी महँगो पर्छ। खास कुरो यो हो, इरानको ड्रोन न केवल सस्तो छ बल्कि यिनी कम समयमा सजिलैसँग ठुला परमाणु बम उत्पादन गर्न सकिन्छ। यस्तै ड्रोनले जाकिरा अमेरिका र इजरायलको खिलाफ युद्धमा इरानको रणनीतिको मूल आधार हो। मध्यपूर्वमा अमेरिकी समर्थक देशको आर्थिक चोट दिनको लागि इरान तेल र ग्यासको पनि निशाना बनाइरहेको छ। यसको साथसाथ हर्मुज स्ट्रेटको ब्लक गरेर पनि आफ्नो दुश्मनलाई आर्थिक चोट गरिरहेको छ। इरान हर्मुज स्ट्रेट बन्द गर्नेको दावा गर्छ। कुनै पनि देशको जहाज यस इलाकामा भएर नजानेको चेतावनी दिइरहेको छ। इरान यो भनेर पनि दुनियाँमा दबाब बनाइरहेको छ, जङ्गको कारण तेलको मूल्य धेरै बढ्नेछ। इरान अमेरिका र उसका मित्र देशको आर्थिक चोट दिनको साथै उनको हमला गर्नुपर्ने क्षमताको पनि कम गर्न कोसिस गरिरहेको छ। यसै कारण मध्यपूर्वमा अवस्थित अमेरिकी सैन्य ठेगानाको निशाना बनाइरहेको छ। अमेरिकी सेनाको इरानबाट दूर धकेल्नेको कोसिस गरिरहेको छ।